नमस्कार साथीहरू। आज हामी कुरा गर्नेछौँ किरात सभ्यताको बारेमा छोटकरीमा। साथीहरू, नेपालको सबैभन्दा पहिलो र पुरानो र धेरै कम्ती मात्रामा चर्चा हुने अध्याय भनेको किरात सभ्यता हो। मल्लकाल र लिच्छवीकाल सुरु हुनुभन्दा पहिले नै काठमाडौँ उपत्यकामा किरातीहरूले शासन गर्थे। इतिहास र पुराण अनुसार किरातीहरूको पहिलो राजा यलम्बर थिए, जसको शासन करिब ईसाई पूर्व 800मा सुरु भएको मानिन्छ। किरात प्राकृतिक केन्द्रित र सामाजिक न्याय प्रणाली र कृषिमा आधारित जीवनशैलीमा चलेको थियो। साथीहरू, अझै पनि उभौली उधौली जस्ता पर्वहरूले किरात सभ्यतालाई अझै पनि जीवित राखेको प्रमाण दिन्छ। त्यसैले किरात सभ्यता भनेको एउटा इतिहास मात्र होइन, नेपालको पहिचान हो। हस् त, आजलाई यति नै। नमस्कार, जय नेपाल।